कहिले सांसद अपहरण काण्ड, कहिले चाहिँ 33 किलो सुन काण्डदेखि लिएर ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने संस्कार बोकेकाहरू कहिले पनि यो देशलाई विकास गर्दैन भनेर डाक्टर गोपाल गुरुङले कहीँ लेख्नु भएको थियो, भाषण पनि गर्नुभएको थियो। केपी ओलीको चाहिँ जुन कदमको विरुद्धमा, किनभने ब्राह्मणको यहाँ वर्चस्व कायम गर्नु छ। भर्खरैमा त देख्नु भएन, यिनीहरूले चाहिँ हामीलाई तर्साइरहेको छन्, हामीलाई चाहिँ नपत्याएर चाहिँ उ गरिरहेको गिजाइरहेको छन् नि। यसले चाहिँ के गर्यो त भन्दाखेरि देशलाई त अस्तित्वमा धकेल्यो। अब
नमस्ते दर्शकबिन, यो समयमा तातो तातो एकदमै नयाँ बस जो चाहिँ आज पौष 5 गते हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी जसले संसद विघटन गर्नुभएको छ हाम्रो प्रधानमन्त्री केपी ओलीको सिफारिसद्वारा, यसैको विषयमा यसै वरिपरिमा रहेर बहस गर्नका निम्ति, कुराकानी गर्नका निम्ति आज हामीसँग Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोल हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद यहाँहरूलाई पनि।
अहिले पछिल्लो समयमा आज जुन घटना घट्यो, तपाईँले र तपाईँको सङ्गठनले के के बुझाइ छ तपाईँहरूको?
यो अत्यन्तै अहिले जो प्रधानमन्त्री केपी शर्मा ओलीले र विद्यादेवी भण्डारी राष्ट्रपति जसले चाहिँ यो देशमा एउटा फेरि पनि विगतकै जस्तो एउटा आफ्नो परम्परालाई चाहिँ धान्ने काम गरेका छन्। यो अत्यन्तै कालो इतिहासको रूपमा फेरि पनि दोहोरिन गयो र यो एकदमै एउटा चाहिँ उपद्रो रूपमा चाहिँ यो अधिनायकत्ववादी शासन लाद्न खोजिएको देखिन्छ, लादिरहेको देखिन्छ यस घटनाले। यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ र हाम्रो सङ्गठनले पनि विज्ञप्ति जारी गरिसकेको छ। र हामीले के भनेका थियौँ भने हाम्रो माग मुद्दाहरूलाई सम्बोधन नगरिएको कारणले गर्दाखेरि 2072 सालको संविधानलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ, त्यसलाई चाहिँ संसद विघटन गर्नुपर्छ भनिएको हो। तर हामीले भनेको र आज चाहिँ केपी ओलीले गरेको चाहिँ के भिन्नता भयो भन्दाखेरि केपी ओलीले गरेको चाहिँ एउटा कुशासन, एक प्रकारको चाहिँ अधिनायकवादी शासन, एक प्रकारको चाहिँ
आफ्नो पद जोगाउन
ब्राह्मणवादी सर्वोच्चतालाई नै अझै पनि कायम राख्ने प्रकारको चाहिँ एउटा आफ्नो पदलाई, आफ्नो कुर्सीलाई जोगाउनको लागि चाहिँ यो जुन खेल गरेको छ, यस खेलले आम नेपालीहरूको जनमतको पनि अपमान भएको छ। र आगामी दिनमा जो आज चाहिँ राष्ट्रपतिले विज्ञप्ति जारी गरेर भनिसकेका छ कि मध्यावधि निर्वाचन गर्ने भनिएको छ, आगामी निर्वाचनमा हामीले के भनिँदै आएका छौँ भने अब निर्वाचनमा चाहिँ हाम्रो आम नेपाली मूलवासी मङ्गोल यहाँका आम नेपालीहरूले मतदान गर्ने होइन, अब सिधै चाहिँ गाउँ गाउँबाट चाहिँ यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ अकुत सम्पत्ति आर्जन गरेका छन् र अकुत सम्पत्ति लिएर आउनेछन् चुनाव जित्नको लागि। त्यसको लागि भ्रष्टाचार गरेर चाहिँ कमाएका अकुत सम्पत्ति छन्, विभिन्न काण्डहरू चाहिँ काण्डै काण्डको चाहिँ यो सरकार र काण्डै काण्डले चाहिँ बदनाम भएको यो सरकार, कहिले सांसद अपहरण काण्ड, कहिले चाहिँ 33 किलो सुन काण्डदेखि लिएर चाहिँ मेडिकल सामग्री खरिद सम्बन्धीको चाहिँ ओम्नी समूहको सम्बन्धीको चाहिँ देखि लिएर चाहिँ गोकुल बास्कोटादेखि लिएर अहिलेको चाहिँ जो नारायण काजीसम्मको कुरासम्म आउँदाखेरि यो काण्डै काण्डको सरकार हो।
जस्तो भ्रष्टाचार गरेर कमाइएको छ,
र यहाँ चाहिँ रविन्द्र मिश्रले 6 अर्बभन्दा बेसी चाहिँ घोटाला गरेको भनेर त प्रमाणित भइसकेको अवस्था भएकोले गर्दाखेरि रविन्द्र मिश्रहरू मरिसके, तर त्यो सबै के छ भन्दाखेरि आज उनीहरूले चाहिँ यो चुनाव जित्नको लागि एक प्रकारले चाहिँ आफूले चाहिँ अकुत सम्पत्ति धन आर्जन गरेका छन्। र अर्को कुरा के पनि हो भने जस्तो चाहिँ लुम्बिनी प्रदेशको राजधानी चाहिँ भालुवाङमा चाहिँ देउखुरीतिर चाहिँ राख्दाखेरि त्यहाँ के भएको थियो भने शङ्कर पोखरेलले चाहिँ 500 बिघा जग्गा कब्जा गरेको पनि सुनियो। र त्यसै गरेर पूर्वमा चाहिँ पाथिभराको चाहिँ एउटा केबुल कारको लागि चाहिँ त्यहाँ जग्गा चाहिँ नेकपाको सरकारले नै चाहिँ त्यहाँ गरेको र बालुवाटार काण्डदेखि लिएर विविध काण्डले गर्दाखेरि यिनीहरूले चाहिँ अकुत सम्पत्ति आर्जन गरेका छन्। त्यसो भएकोले अबको निर्वाचन पनि हामीले नै जित्छौँ भन्ने कन्फिडेन्स छन् र उनीहरूले जित्नेवाला पनि छन्, किनभने त्यो चाहिँ निर्वाचन भयो भने, यदि भइहाल्यो भने त्यो निर्वाचन जित्नेवाला छन्, किनभने पैसाको खोलो बगाइनेछ। तर हामी चाहिँ त्यो निर्वाचनमा हामी अब चाहिँ त्यो निर्वाचनमा चाहिँ जुन पैसा बाँडिन्छ नि, त्यो पैसा र कालो मोसो दलेर चाहिँ हामी अब गाउँबाट लखेट्छौँ, किनभने यिनीहरूले पटक पटक धोका दिँदै आए।
होइन, तपाईँले यो कुरा भनिरहँदाखेरि के छ भन्दाखेरि 3 वर्ष अगाडि गरेको जुन जनताले दिएको अभिमत होइन, 2/3 अभिमतलाई त लात्ता हानेर अनि फेरि पनि चुनाव गर्नुको के अर्थ रहला त?
पटक
होइन
होइन, लाज पचेको मान्छेलाई त त्यो लाज हुँदैन नि त, किनभने यिनीहरूले चाहिँ पटक पटक नेपाली समाजलाई ढाँटेको छ, पटक पटक नेपालका चाहिँ आम मूलवासीहरूलाई ढाँटेको छन्। किनभने यहाँका चाहिँ विभिन्न चाहिँ के अरे उत्पीडितहरूले आन्दोलन गरेका छन्, उपेक्षित वर्गले चाहिँ आन्दोलन गरेका छन्, होइन? ती आन्दोलनहरूबाट स्थापित मुद्दाहरूलाई चाहिँ आज लात मार्नको लागि यो सबै प्रोपागान्डा रचना गरेको होइनन्।
होइन, तपाईँले जे कुरा तपाईँहरूको सङ्गठनले जे कुरा भनिरहनु भएको थियो त्यही कुरा आज आएर लागू भयो। र जतिजना नेकपाको अन्डरमा रहेको, नेपाली काङ्ग्रेसको अन्डरमा रहेको र अरू तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनभन्दा अरू जति पनि मूलवासी दाजुभाइ दिदीबहिनी जो चाहिँ त्यो पार्टीमा आस्था राखेर बस्नुहुन्थ्यो, भनौँ न अब नेप्चे जाति होइन, उहाँहरूलाई चाहिँ के लाग्यो होला कि यो समयमा?
होइन, मैले भर्खरै मात्रै आज एउटा अन्तर्वार्ता बहस सुनिरहेको थिएँ सुदन किराँतीको, होइन? नेकपाको सांसद प्रतिनिधि सभा भोजपुर जिल्लाबाट जित्नुभएका सुदन किराँतीले भनिराख्नु भएको थियो र कतिपय नेकपाकै सांसदहरू पनि असन्तुष्ट त हुन्, तर उनीहरूले चाहिँ अब यो सुधार्नुपर्छ भन्दा भन्दै पनि केपी ओलीलाई सुधार्न त सकेन, किनभने केपी ओली मात्र होइन, त्यहाँ प्रचण्ड आफै पनि मुछिएको कुरा देखि आइरहेको छ। किनभने केपी ओली पनि बालुवाटार छिर्नु, अनि त्यसै गरेर चाहिँ प्रचण्ड पनि छिर्नु, लावा लस्कर लागेर त्यहाँ चाहिँ नेकपाका नेताहरू छिर्नुको कारण के त? यी सबै प्रोपागान्डा रहेछ नि त। यो प्रोपागान्डाको पछाडि अहिले राजाहरू पनि यहाँ चाहिँ राजावादीहरू पनि आन्दोलन गरिराख्नु, यी सबैको चाहिँ एउटा यो सबै जो यो काण्ड गरिरहेका छन्, जुन एउटा प्रोपागान्डा मचाइरहेका छन्, यसको पछाडि भनेको यो अधिनायक शासन लागू गर्नको लागि रहेछ, होइन? र यहाँका मूलवासीहरूलाई धोका दिन रहेछ नि त। आज चाहिँ उनीहरूले
चुनाव त एउटा नाटक रहेछ नि होइन र?
यो त स्योर हो। आज के छ भन्दाखेरि आज नेपालको चाहिँ जुन ब्यालेटको कुरा छ नि, यो ब्यालेटै के छ भन्दाखेरि यो अहिलेको चाहिँ चुनावी संरचना नै खराब छ। त्यसो भएकोले गर्दाखेरि गलत मान्छेले चुनाव जित्ने, गलतमा व्यक्तिहरू चाहिँ सत्ता सम्हाल्ने भएको कारणले गर्दाखेरि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा बाहुनतन्त्र चाहिँ ब्राह्मणतन्त्र चाहिँ सञ्चालन गरे र अहिले त्यसैको चाहिँ यो एउटा अभ्यास हो भन्ने कुरा चाहिँ हामीले फेरि पनि 2017 सालको एउटा काण्ड जस्तो नै दोहोरिएको हामीले महसुस गरिरहेको छौँ। किनभने 2017 सालको पनि बीपी कोइरालाको चाहिँ मन्त्रीमण्डल यसरी नै अपदस्थ भएको थियो, होइन? त्यतिखेर अपदस्थ गर्दा आज त्यतिखेर राजाले चाहिँ अपदस्थ गरे, तर आज केपी ओलीले चाहिँ गरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ एउटा यो घोर अपमान बेइज्जत होइन, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ एउटा एक प्रकार हो अभिमतलाई त उनीहरूले त कुल्चियो नि त।
जनताको, सिङ्गो जनताको अभिमतलाई
किनभने केपी ओलीले के भाषण गरेका थिए, आज पनि मसँग नेकपाको चाहिँ घोषणा पत्र छ, के के बाचा गरेको थियो आज पुरा गरे। तर आज चाहिँ यो अधिनायक शासन ल्याउनको लागि, कुशासन ल्याउनको लागि, बाहुनतन्त्र ल्याउनको लागि एक प्रकारले चाहिँ आम मूलवासीहरूको चाहिँ एउटा आवाजहरूलाई चाहिँ दमन गर्नको लागि अगाडि बढेको चाहिँ अग्रसर भएको चाहिँ देखिरहेका छौँ हामीले।
तपाईँले चुनावी घोषणापत्र भनिरहँदाखेरि नेकपाले त्यति बेला घोषणापत्र गरेको केही बुँदाहरू यस्तो छ क्या, नेपाललाई 5 वर्षभित्रमा विकसित राष्ट्र बनाउने, 10 वर्षभित्र प्रति व्यक्ति आय $5000 पुर्याउने, 2079 सालसम्म सन्तुलित समुन्नत राष्ट्र बनाउने, खाद्य माछा मासु अन्डा दुध 2 वर्षभित्र आत्मनिर्भर गर्ने, कृषि उत्पादन 10 वर्षभित्र दोब्बर बनाउने, 3 वर्षदेखि काठमाडौँमा विद्युतीय सवारी लागू गर्ने, 10 वर्षदेखि 15 वर्षभित्रमा 15,000 बिजुली मेगा उत्पादन गर्ने, घर घरमा बिजुली होइन जनजनमा सेयर नीति लागू गर्ने, 5 वर्षभित्र पूर्व पश्चिम विद्युत रेलमार्ग निर्माण गर्ने, 5 वर्षभित्र निजगढ विमानस्थल निर्माण गर्ने, समुद्रमा नेपाली झन्डा पानी जहाज चलाउने, नयाँ शिक्षा नीति बनाउने, 15 वर्ष मुनि र 75 वर्ष माथिकोलाई निःशुल्क स्वास्थ्य सेवा दिने, सरकारी स्वास्थ्य कर्मीहरूलाई निजामती कर्मचारीमा रोक लगाउने, मिडियामा विदेशी लगानी निषेध गर्ने, सरकारी संरचना निर्माण, स्वदेशी सामग्री प्रयोग गर्ने र घरविहीनलाई 5 वर्ष घर दिने। यो त एउटा पनि उहाँहरूले त पुरा गर्नु भएन।
यो त के छ भन्दाखेरि यो चाहिँ के भन्छ नि, उनीहरूको एउटा यो कामै हो कि उनीहरूको एउटा संस्कार भन्छ नि, संस्कार, ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने संस्कार बोकेकाहरू कहिले पनि यो देशलाई विकास गर्दैन भनेर डाक्टर गोपाल गुरुङले कहीँ लेख्नु भएको थियो, भाषण पनि गर्नुभएको थियो।
यो जात भनिसकेपछि यत्रो कुरा त यो त चारो रहेछ नि जनतालाई होइन, सताउने चारो।
होइन, यो त के त भन्दाखेरि मानिलिउँ एकछिन उदाहरणको लागि तराईमा के हुन्छ, गोरु गाडा तानेको हुन्छ होइन, मालिक पछाडि चाहिँ भागमा के हुन्छ, परालको भारी, अब विभिन्न भारीहरू हुन्छ। अनि गोरुलाई चाहिँ अगाडि के गर्छ भन्दाखेरि बाँसोको चाहिँ के अरे एउटा लिङ्गोमा चाहिँ घाँसको एउटा डोरी बाँधेर घाँस अगाडि चाहिँ देखाइरहेको हुन्छ के। अनि चाहिँ गोरुले चाहिँ के देखान्छ त हरियो घाँस देख्छ के। अनि चाहिँ गोरु चाहिँ लम्केको लम्के गर्छ। किन लम्किन्छ त? घाँस खानलाई हो। तर उसले चाहिँ उसलाई चाहिँ उपयोग गरिरहेको हुन्छ कि। भन्नुको तात्पर्य के हो भने आजका चाहिँ यहाँका उत्पीडितहरू, उपेक्षित वर्ग, या शोषित वर्ग, यहाँका चाहिँ अधिकारविहीन बनाइएका आम नागरिकहरूको एउटा चाहिँ नागरिकहरूलाई चाहिँ यो के हो त भन्दाखेरि एउटा आश्वासनको पोका थियो। त्यो आश्वासन मात्र हो, किनभने यो चाहिँ यो रियालिटी होइन। किनभने उनीहरूले यो यति मात्र होइन, मलाई एउटा चाहिँ याद आयो, खोटाङ जिल्लामा होइन प्रतिनिधि सभामा चाहिँ एउटा के अरे चाहिँ एउटा शिवकुमार बस्नेत भन्ने चाहिँ काङ्ग्रेसका नेता थिए पहिला। उनले चाहिँ भाषण गरे क्या, त्यतिखेर सानो थियौँ हामी। भाषण के गरेका थिए भने हामी चाहिँ तपाईँहरूको घरको आँगनमा चाहिँ बसको डाम बसाइदिन्छौँ, के अरे चाहिँ गाडीको डाम बसाइदिन्छौँ भनेर चाहिँ भाषण गर्थे होइन। तर के भयो भने त्यो पनि एउटा आश्वासनको पोको मात्र थियो। हिजो पनि त्यही गरेका थिए, त्यही मान्छेहरू आज पनि छन्, त्यही संस्कार बोकेकाहरू। हिजो कम्युनिस्ट 2006 सालमा स्थापना भएको यो कम्युनिस्टको उद्देश्य र आजको कम्युनिस्टमा कति डिफरेन्स छ। जति बेला पुष्पलालले चाहिँ यो नेपालमा कम्युनिस्ट शासन चाहिँ हुनुपर्छ भनेर चाहिँ ल्याए, त्यो आज त्यो कम्युनिस्ट एउटा चाहिँ कम्युनिस्ट त नाम मात्र हो। यिनीहरू के हो त भन्दाखेरि बाहुनिस्ट हो। किनभने यिनीहरू आचरण के गर्छन् त भन्दाखेरि बाहुनवादी आचरणमा हुर्किएका, जन्मिएका, त्यो संस्कारमा, त्यो अध्यात्ममा छिरेका कारणले गर्दाखेरि यिनीहरूले कम्युनिस्ट शासन पालन गर्दैनन्। र अर्को कुरा के हो त भन्दाखेरि यिनीहरूले कहिले पनि असल शासनको, असल व्यवस्थाको लागि यिनीहरूले काम गर्दैनन्। त्यसको उदाहरण त पहिला चाहिँ गिरिजा के अरे चाहिँ बीपी कोइरालाको कार्यकालमा पनि त्यो घटनाहरू घटेका थिए। पटक पटक शेरबहादुरहरूले पनि त्यस्तो घटना, शेरबहादुर देउबाहरूले पनि पटक पटक त्यस्ता घटनाहरू दोहोऱ्याए, राजाहरूले पनि त्यो घटना दोहोऱ्याए होइन। आज केपी ओलीको पालामा पनि त्यो घटना दोहोरियो। यो यति अहिले मात्र हो र योभन्दा अगाडि नै चाहिँ के अरे संसद अधिवेशन चाहिँ के अरे चाहिँ अन्त्य गरिदिएको होइन केपी ओलीले होइन। त्योभन्दा अगाडि के चाहिँ अध्यादेश ल्याएको होइन होइन। यस्ता खालका चाहिँ फटाहा, यस्ता खालका चाहिँ के अरे जनतालाई चाहिँ धोका दिने धोकेबाजहरूलाई अब चाहिँ टुडी खेलमा नझुन्ड्याउने हो भने अब चाहिँ यो देशले शान्ति सुशासन कायम राख्न सक्दैन। किनभने हिजो नेपालमा राजाहरूकै पालामा चाहिँ शान्ति क्षेत्र भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ के अरे चाहिँ प्रस्ताव लगे, तर थाहा थियो, दुनियाँलाई थाहा छ नि नेपाल शान्ति क्षेत्र हो कि होइन भन्ने कुरा। बुद्ध जन्मेको आधारमा शान्ति क्षेत्र हुँदैन नि। शान्ति क्षेत्र हुनको लागि के चाहिन्छ भन्दाखेरि यहाँ चाहिँ असल शासन चाहिन्छ, असल व्यवस्था हुनुपर्छ, असल चाहिँ अब के अरे चाहिँ सत्कार हुनुपर्छ, असल चाहिँ एउटा नागरिकहरूलाई चाहिँ असल व्यवहार हुनुपर्छ, तब पो चाहिँ के अरे एउटा शान्ति क्षेत्र हुन्छ त। अनि चाहिँ जनताको मुख थुन्ने, जनतालाई दमन गर्ने, जनतालाई शोषण गर्ने, जनतालाई चुस्ने, जनतालाई चाहिँ एकोहोरो चाहिँ पेलेको पेले लाने, जो चाहिँ उत्पीडनमा पारिएका छन्, पिछडिएका छन्, उनीहरूको कुरा नसुन्ने, अनि जहिले पनि कुशासन ल्याउने, अनि चाहिँ कुव्यवस्था ल्याउने, अनि कुडेटा गर्ने, अनि चाहिँ यहाँका नागरिकले चाहिँ दमन शोषण गर्ने।
जीवनजी, यो कुरा हामीले गरिरहँदाखेरि जति पनि हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ, अब त भोट माग्नको निम्ति फेरि जनताको घरको दैलोमा जान्छन्, हामीलाई विजयी गराइदेऊ, हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ, अघि घोषणापत्र मैले भनिहालेँ त्यो गर्छन्। हाम्रो जनजाति दलित वर्गको उत्पीडित जो पछाडि वर्गको मानिसहरू त एकदमै उनीहरूको स्थिति ठिक छैन, यस्तो महामारी फैलिएको छ होइन। अहिले यो संसद विघटन भइरहँदाखेरि मिश्रित प्रतिक्रिया आएको छ नेता कार्यकर्ता पार्टीहरूबाट, कतिले विरोध गरेका छन्, कतिले त्यसलाई मौन धारण गरेको छन् होइन। भनिसकेपछि एउटा अरबौँ रुपियाँ खर्च लागेको छ एउटा यत्रो चुनाव हुनको निम्ति होइन, अरबौँ रुपियाँ, त्यो समय होइन, जनताको अभिमत, दुई तिहाईको किन चाहिँ उनीहरूले यो काम गर्न सकेनन् र के कारणले यो संसद विघटन कतिले त भारतले गराएको हो भन्ने कुरा पनि छ, के लागेको छ तपाईँलाई चाहिँ?
होइन, अहिले वास्तवमा भन्ने हो भने आम नेपालीहरूलाई ऋणमा डुबाएको छ होइन। हामीले 2064 सालको चाहिँ संविधान सभाको पहिलो चुनाव, त्यतिखेर पनि 55 अरब जम भयो, त्यसले केही पनि खालो सारेन। 2070को चुनावमा चाहिँ 55-60 अरबभन्दा बेसी चाहिँ जम भयो। अब अहिलेको परिस्थितिले त त्यही बतायो नि। अब त्यत्रो चाहिँ एउटा जनमत लिएर चाहिँ गएको नेकपा सरकार, नेकपाको सरकार आज केपी ओली र विद्यादेवी भण्डारीको चाहिँ एउटा गुटबन्दीले चाहिँ यो चाहिँ एउटा चाहिँ यो आम नेपालीको चाहिँ जनमतलाई चाहिँ के गर्यो, समाप्त गरिदियो होइन।
दुईजनाले गर्दा
अब फेरि पनि अब चुनाव गर्छ, त्यहाँ पनि चाहिँ 50-60 अरबको चाहिँ के अरे चाहिँ खेलो हुन्छ होइन। त्यो 50-60 अरब फेरि कसको ढुकुटीबाट जान्छ? राज्यको ढुकुटीबाट जान्छ। त्यो राज्यको ढुकुटीको पैसा कहाँबाट आउँछ? आम नेपालीहरूको करबाट गएको होइन, आम नेपालीहरूले चाहिँ कर तिरेर होइन।
र विदेशी
अनि चाहिँ विदेशबाट चाहिँ रगत पसिना चाहिँ बगाएर त्यो विदेशबाट पठाएको रेमिट्यान्सबाट होइन।
प्लस विदेशी ऋण भनौँ न।
अनि विदेशी ऋण लिने वर्ल्ड ब्याङ्कबाट, डिएफआई के अरे चाहिँ वर्ल्ड ब्याङ्कबाट चाहिँ युरोपियन युनियनबाट, विभिन्न संस्थाहरूबाट होइन ऋण लिएर चाहिँ यहाँ ऋणको भारी मात्र थोपर्ने थोपरिरहेको छ नि। हिजो पनि त्यो अभ्यास भयो, आज पनि त्यही अभ्यास हो। जहिले तहिले यस्तै मात्र अभ्यास गरिरहने हो त होइन नि। अब अभ्यास, यस्तो खालको अभ्यास नेपाली जनताले, आम नागरिकहरूले
तपाईँले पातलो भाषामा एकदमै नेपाली जनतालाई बुझ्ने गरेर जतिजनाले कार्यक्रम हेर्नुहुन्छ पातलो भाषामा उहाँहरूलाई भनिदिनुहोस् त के के गर्नुपर्छ।
अब के गर्नुपर्छ भन्दाखेरि यिनीहरूलाई सत्ताबाट हटाइदिनुपर्छ। त्यसको लागि अब सिंहदरबार क्याप्चर गर्नु पर्यो। सिंहदरबार क्याप्चर गर्नको लागि यहाँका जति पनि चाहिँ उत्पीडितको लागि लडिरहेका छन्, पहिचानको सन्दर्भमा लडिरहेका छन्, अस्तित्वको लागि लडिरहेका छन् भने अब दलाल चुनाव लडेर त तपाईँ हामीले जित्नेवाला छैन। किनभने उनीहरूसँग अथाह सम्पत्ति छ, अथाह चाहिँ आर्थिक स्रोत छ। किनभने उनीहरूले त अकुत धन सम्पत्ति छ भने होइन, उनीहरूले त जित्न के को लागि जित्ने भन्दाखेरि उनीहरू त कुर्सीमा सत्तामा बस्नको लागि जित्ने हो नि त होइन, हाम्रो लागि त होइन नि।
होइन, जिते पनि कुनै अस्तित्व पनि रहेन नि फेरि भ्रष्टाचार
भ्रष्टाचार गर्नको लागि, कुशासन फैलाउनको लागि, यो देशलाई अस्थिर बनाउनको लागि हो नि त। तर हामी के चाहन्छौँ भने यहाँ चाहिँ अस्थिरता होइन, यसलाई चाहिँ एउटा के अरे समानता, स्वतन्त्रता, भातृत्वमूलक समाज निर्माण गरेर देशलाई चाहिँ सुख समृद्धिमा चाहिँ एउटा समृद्धि राष्ट्र बनाउनु छ भनेपछि अब उनीहरूको काम भनेको जहिले पनि के हो त भन्दाखेरि जसरी पनि सत्ता बचाऊ, सत्ता आऊ, कुर्सीमा बसौँ, हाम्रो चाहिँ राजनीतिक बागडोर चाहिँ हाम्रो हातबाट यहाँको चाहिँ मूलवासीहरूलाई नजाओस्, मूलवासीहरूको हातमा नजाओस् भन्ने होइन र। त्यसो भएकोले उनीहरूलाई के प्रभाव पार्छ र? उनीहरूले चुनाव जिते पनि उनीहरू नै हो, चुनाव नजिते पनि त उनीहरू हो भनिसकेपछि किनभने चुनाव उनीहरूले जितेवाला छन्। किन जित्छन् त भन्दाखेरि उनीहरूले अकुत सम्पत्ति थुपारेका छन्। उनीहरूले त हाम्रो मान्छेलाई चाहिँ के अरे चाहिँ मुला जस्तो किन्छन्, आलु जस्तो किन्छन्, सस्तो सस्तोमा प्याज जस्तो किन्छन्, बजारको चाहिँ के अरे चाहिँ फलफुल जस्तो किन्छन् भने हाम्रो मान्छे बिक्री पनि हुन्छन्। किन भन्दाखेरि हाम्रो मान्छे अभावग्रस्त छन्। भनेपछि यो अब चुनावमा हाम्रो मान्छे चाहिँ गरिबीपनमा चाहिँ के अरे चाहिँ सङ्घर्ष गरिरहेका आम उत्पीडितहरू यो चुनावमा लडेर चाहिँ जित्छन् भन्ने सपना देखेर हुन्छ त? भनेपछि अब यो के अरे चाहिँ यो सपनामा लाग्यो भने फेरि पनि हार्नेवाला छ। किन भन्दाखेरि किन्नेवाला छ उनीहरूले। त्यसो भएकोले गर्दाखेरि अब
होइन, जित्नेहरूले पनि ठिक छ, हार्यो भने हार्नेले त केही पनि भएन, जितेर पनि त्यसको अस्तित्व त्यसको महत्त्व त केही रहेन यो विघटनले।
महत्व त कहाँ हुन्छ त? महत्व हुने भए त आज हुन्थ्यो नि गर्ने। ल हिजो एकछिनको लागि मानव राजाले चाहिँ त्यत्रो लामो शासन गरे, राणाहरूले पनि त्यत्रो लामो शासन गरे, बाहुनहरूले पनि त शासन गरेका छन् होइन।
महत्त्व भए त आज विघटन हुँदैन थियो नि त,
त्यसको चाहिँ राजाको पाला अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा बाहुनले नै शासन गरे हो होइन। देखावटी राणा हो, अगाडि राणा हो, राजा हो, तर अप्रत्यक्ष रूपमा त बाहुनले गरे हो नि होइन। त्यसो भएकोले गर्दाखेरि उनीहरूले जितैमा पनि हामी खुसी हुनुपर्ने पनि थिएन, हामी खुसी पनि हुँदैनौँ। हामीले त भनिरहेको छौँ बारम्बार, गोपाल गुरुङले पहिल्यैदेखि भन्नुभएको के भन्नुभयो त भन्दाखेरि बाहुन छेत्रीहरूको नारा अलग, पार्टी अलग, झन्डा अलग, चाहिँ उनीहरूको मिठा मिठा भाषण हुन्छन्, तर पनि उनीहरूको अन्तिम उद्देश्य भनेको यहाँ चाहिँ शोषण गर, शासन गर, यहाँका चाहिँ अब के अरे उत्पीडितहरूलाई थिच, उनीहरूलाई चाहिँ कहिले पनि माथि उठ्न नदेऊ, उनीहरूलाई लुम्रे झुम्रे बनाऊ, उनीहरूलाई चाहिँ के अरे चाहिँ सिँगाने बनाऊ, भोटे बनाऊ भनेर चाहिँ भने के अरे उनीहरूको उद्देश्य त्यो भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो।
साबित भयो।
वास्तवमा त्यो पनि सही कुरा हो।
किनभने त सत्य कुरा साबित त भइरहेको छ नि। आज हेर्नुहोस्, आज चाहिँ अब हाम्रो चाहिँ आम उत्पीडितहरूले चाहिँ जो आवाज उठाइरहेको छ त्यो कुरा सुन्दैन, होइन? अहिले हेर्नुहोस्, अहिले अब अघि एउटा चाहिँ सुदन राईले एउटा महत्त्वपूर्ण कुरा के बोलिरहेको थियो भने आफ्नै सरकार चाहिँ आफ्नै सरकार आफ्नै सत्ता हुँदाखेरि पनि आज हामीले चाहिँ एउटा अप्ठ्यारो महसुस गर्नु परिरहेको छ भनिरहेको थिएँ। त्यति उहाँले चाहिँ के भन्नुभयो भने जस्तो अहिलेको केपी ओली चाहिँ को एउटा चाहिँ कुशासनको सम्बन्धमा उहाँले चाहिँ एउटा महत्त्वपूर्ण बात के गर्नुभयो भने जस्तो अब नेकपाको एउटा चाहिँ बहुमत प्राप्त सरकारको एउटा प्रधानमन्त्री भनौँ न, होइन, प्रधानमन्त्री अनि राष्ट्रपति, तर त्यो नेकपाको चाहिँ कुरा सुन्दैन, होइन, हामी आफै लज्जित छौँ। वास्तवमा त हो नि त, किन
होइन, पार्टीभित्रै लोकतन्त्रको अभ्यास भएन, केपी ओलीले त मान्नै मानेनन्।
मान्दै मानेन, नमानेकोले त यस्तो यो दुर्घटना भयो त। यो त दुर्घटना भन्दा त उनीहरूले योजनाबद्ध गराइरहेको छन्, किनभने त्यहाँका चाहिँ उत्पीडितहरू पनि बोलिरहेको छन्, कराइरहेका छन्। त्यति मात्र सुदन किराँती मात्र बोलेनन्, रामकुमारी झाँक्रीहरू बोलेका छन् त्यहाँ केपी ओलीको चाहिँ जुन कदमको विरुद्धमा, होइन, भनिसके त्यहीँ पनि त छ नि। तर के छ भन्दाखेरि उनीहरूले बोलेको त सुन्नेवाला छैन, किनभने ब्राह्मणको यहाँ वर्चस्व कायम गर्नु छ। भर्खरैमा त देख्नु भएन, यिनीहरूले चाहिँ हामीलाई तर्साइरहेको छन्, हामीलाई चाहिँ नपत्याएर चाहिँ उ गरिरहेको गिजाइरहेको छन् नि, होइन। जस्तो कि चाहिँ रेशम चौधरीको दिपालको चाहिँ उच्च अदालतले के गर्यो भन्दाखेरि अब चाहिँ रेशम चौधरी लगायतका चाहिँ 7 जना 8 जना व्यक्तिहरूलाई चाहिँ जन्मकैदको फैसला गर्यो नि त। किन त भन्दा त्यो जन्मकैद फैसला पनि हुनु, तुरुन्तै यता विघटन पनि हुनु, कैयौँ हाम्रा मान्छेहरू चाहिँ आज जेलमा छन्। भनेपछि अब यो के को सङ्केत हो त भन्दाखेरि यो अधिनायकवादको सङ्केत हो। अधिनायकवाद। अब यहाँका चाहिँ जनताहरू कराउन थाले, यिनीहरूले चाहिँ अब के अरे हामीले चाहिँ सुख साथ बस्न दिने भए, अब यिनीहरूलाई दण्ड लाउनुपर्छ, यिनीहरूलाई चाहिँ अब मुख थुन्नुपर्छ, यिनीहरूले चाहिँ अब हाम्रो चाहिँ एकलौटी हालिमवाली गर्नुपर्छ भन्नेतिर लागेका छन्, होइन। यो त के त भन्दा जङ्गली युगको व्यवहारहरू देख्न थाले, हिटलरी शासन ल्याउन थाले, एउटा चाहिँ अब के अरे चाहिँ एटोक्रेटिक चाहिँ सिस्टम ल्याउन थाले।
होइन, यो अब तीव्र विरोध भएपछि केपी ओलीले अब अध्यादेशपछि संसद विघटन सङ्कटकाल भन्ने कुरा पनि छ, तपाईँले के देख्नुभएको छ?
होइन, अब यो कुरामा त के छ भन्दाखेरि उनीहरूले संविधानको कुरा छ नि, जहाँसम्म संविधानको कुरा जहाँसम्म छ, जबकि संविधानभन्दा संविधानलाई नै उनीहरूले चाहिँ एक प्रकारले चाहिँ उनीहरूले नै बनाएको संविधान हो नि यो, होइन।
अब त अस्थिरता पैदा भयो नि त,
उनीहरूकै सत्ता छ अहिले र उनीहरूबाट नै चाहिँ यो बनेको संविधान हो, होइन। भनिसकेपछि उनीहरूले नै उल्लङ्घन गर्यो नि, भनिसकेपछि बाहुनको विश्वास हुँदैन भन्ने कुरा यहीँबाट पुष्टि भइसकेको छ।
फेरि उनीहरूले नै उल्लङ्घन गर्नु,
विगतमा त पुष्टि भइसकेको, किनभने बाहुन यो अब बाहुन भन्दाखेरि धेरैलाई रिस पनि हुँदो, तर म स्पष्ट भन्छु, होइन, किन अब बाहुन भन्नाले चाहिँ गरी खाने चाहिँ त्यहाँ चाहिँ खनालहरू, होइन, झना के अरे चाहिँ के भन्छ नेपालहरू त्यस्तो थरगत हिसाबले म केही पनि भनेको छैन है। तर जो आफूलाई चाहिँ ब्राह्मणत्व चाहिँ प्राप्त भएको चाहिँ सम्झिन्छन्, आफू चाहिँ सर्वश्रेष्ठ सम्झिन्छन् र त्यो चाहिँ एउटा ब्राह्मणवादी चिन्तन बोकेर चाहिँ यो शासन गर्छन् भने ती ब्राह्मणवादी हुन्। ती ब्राह्मणवादीहरूले चाहिँ मै खाउँ मै लाउँ, म चाहिँ मोज मस्ती सुख शैलमा हामी मात्र बिताउँ, अरू चाहिँ जेसुकै गरून् भन्ने चाहिँ यो एउटा चाहिँ अभ्यास जो गरिरहेको छ नि, त्यस कारण यिनीहरू ब्राह्मणवादी हुन्। अब ब्राह्मणवादीहरूले चाहिँ अब ब्राह्मण एउटा चाहिँ व्यवस्था ब्राह्मणिजम चाहिँ यिनीहरूले चाहिँ ल्याइरहेको छन्। अब ब्राह्मणिजमको चाहिँ मेन थिम के हो भन्दाखेरि जसरी भए पनि यहाँको मान्छेलाई चाहिँ उठ्न नदिनु, होइन, किनभने अलिकति उठ्दैछ भने त्यसको चाहिँ टुप्पा काटिहाल्ने हो, होइन, त्यसलाई चाहिँ माथि जानै नदिने। रेशम चौधरीलाई जान दिएन, होइन, लक्ष्मण थारूहरूलाई जान दिएन। कैयौँ अहिले पनि अझै के अरे अब जति पनि पहिचानवादी नेताहरू आज के गर्दैछन् त भन्दाखेरि एउटा चाहिँ वडाको नेता बनिरहेको छन्। बाध्यता त्यस्तो बनाइदियो नि, किन भन्दाखेरि उनीहरूले बनाएको यो सिर्जना गरे, किन उनीहरूलाई थाहा छ नि, उनीहरूलाई के थाहा छ भन्दाखेरि यो शासन सत्ताबाट हामी चाहिँ तल झऱ्यौँ भने हाम्रो खैरात छैन भन्ने कुरा त यिनीहरूले बुझेका छन्। त्यही भएर रात दिन उनीहरू षड्यन्त्र गर्छन्। अब केपी ओलीले अब यो कुरा त किन राजावादीहरूले बोलिरहेकै कुरा हो नि, होइन।
संसद विघटन गर्नुपर्छ भने
अब संसद विघटन गर्ने कुरादेखि लिएर अब चाहिँ सैनिक शासन लागू गर्ने, भोलि सैनिक शासनै ल्याउँदा त्योभन्दा चाहिँ अब सङ्कटकाल भएपछि सैनिक परिचालन गर्ला, होइन, नगर्ने सम्भावना हुन्छ त, हो गर्छन्। त्यसो भएकोले गर्दाखेरि यसले के हुन्छ भन्दाखेरि हिजो पहिला के अरे चाहिँ पहिला पहिला चाहिँ कम्युनिस्ट शासनमा के हुन्थ्यो भन्दाखेरि धेरैले चाहिँ कोही सुनकै चाहिँ महल बनाएर, सुनकै दरबार बनाएर, सुनकै धारा टुटी पनि सम्मत भएका चाहिँ त्यस्ता खालका अत्यन्तै चाहिँ अब के भन्छ त्यो निरङ्कुश तन्त्र चलाएका पनि थिए नि त। आज फेरि केपी ओली पनि त्यही बाटोमा लाग्दैछन्, होइन? अनि चाहिँ के विद्यादेवी भण्डारी एउटा चाहिँ देशको राष्ट्रपति हो नि त, तर यिनले गरेको एउटा जुन गुटबन्दी छ नि, यो त व्यक्तिवादी रहेछ नि त, यो त राष्ट्रवादी त होइन, राष्ट्रपति होइन रहेछन्। एउटा चाहिँ फ्यामिलीको उनीहरू चाहिँ एउटा घर परिवार जस्तो भएर चाहिँ गुटबन्दी गरिरहेको देखिन्छ।
देशले
अनि यसले चाहिँ के गर्यो त भन्दाखेरि देशलाई त अस्तित्वमा धकेल्यो अब, होइन? अब क्रमिक रूपमा हेर्नुहोस्, अहिले राजावादीहरू पनि टाउको उठाइरहेको छ, होइन? भनिसकेपछि अब उनीहरूले के चाहिरहेको छ नि त भन्दाखेरि यो देशमा अब चाहिँ सङ्घीयता फेलर हो। किनभने केपी ओली यो देशको प्रधानमन्त्री हुनु नै यो दुःखको दिन आउनु थियो। किन भन्दाखेरि केपी ओली सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति अनुदार थिए, यो कुरा त दुनियाँलाई थाहा थियो। किनभने 2062-63 को जनआन्दोलनले दबाउन उनले के के भाषण गरेका थियो त्यो त आम नेपालीहरू थाहा छ। मधेस आन्दोलन उठ्दाखेरि यतिखेर चाहिँ मधेसवादीहरूलाई चाहिँ दुई चार दाना आँपको संज्ञा दिएका थिए, बाँदरको संज्ञा दिएका थिए। जनजाति आन्दोलन उठ्दाखेरि चाहिँ जङ्गलीहरू चाहिँ अब के अरे चाहिँ अब टिकापुर के अरे चाहिँ यो जङ्गली व्यवहार गर्यो भनेर चाहिँ त्यतिखेर भनेकै हुन्, होइन? भनिसकेपछि आज त्यो सम्पूर्णको चाहिँ रिजल्ट के आयो त भन्दाखेरि त्यही आयो। के आयो त भन्दाखेरि अधिनायकवादी शासन। किन उनीहरूलाई चाहिँ थाहा छ कि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अभ्यास अन्तर्गत नै गइयो भने हामी सिद्धिनेवाला छ। किनभने उनीहरूले चाहिँ आफ्नो वर्चस्व कायम राख्न चाहन्छन्। तर यहाँका मूलवासीहरूलाई यो फेरि थाहा छैन कि कतिपयलाई थाहा छैन नि त। अब एमाले भनेको चाहिँ नेकपा भनेको त बाबाआमा पाल्ने पार्टी हो भनेको छ, गाउँतिर गयो भने त्यस्तो छ। तर अब हाम्रो आँखा खुल्नुपर्छ, हाम्रा अचेत निदाइरहेका मूलवासी मङ्गोलहरू पनि अब जुरुक्क उठ्ने बेला आयो। उनीहरूले त असल शासनको नाममा त कुशासन ल्यायो नि। एकजना चाहिँ बाहुन मित्रले नै भन्थे, यिनीहरू चाहिँ कुशको आसनमा बस्ने भएकोले चाहिँ यिनीहरूले चाहिँ कहिले पनि असल शासनको यिनीहरू पक्षधर होइनन्, कुशासनको पक्षधर हुन् भन्ने कुरा भन्थे।
अब तपाईँ र यो कुरा भनिरहँदाखेरि तपाईँ र तपाईँको सङ्गठनले गरिने काम विशेष गरेर अब के हुन्छ तपाईँहरूको कार्यदिशा, रणनीति?
अब हामी चाँडै नै बैठक बस्छौँ, होइन? अब आकस्मिक बैठक बस्ने हाम्रो सल्लाह भइरहेको छ। हामी सल्लाह यो बैठक बसिसके पश्चात एक चरण हामी बैठक बसिसकेपछि हामी निर्णय गर्छौँ। किनभने अब मैले व्यक्तिले मात्र बोले त हुनेवाला छैन, होइन?
अनौपचारिक रूपमा भन्दाखेरि केही कुरा भन्नुहोस् न,
मैले अनौपचारिक रूपमा मैले भन्ने हो भने, मेरो चाहिँ एउटा व्यक्तिगत तरिकाले चाहिँ मैले भन्ने हो भने यो देशमा अब यहाँका जति पनि उत्पीडितहरू छन् एकजुट भएर सर्वपक्षीय एउटा चाहिँ अब सत्ता निर्माण गर्नुपर्छ,
त्यो कसरी हुन्छ?
यो सिंहदरबारलाई चाहिँ क्याप्चर गर्नुपर्छ। किन भन्दाखेरि अब भनेको हेर्नुहोस्, मैले अघि नै तपाईँलाई भनिहालेँ, होइन? निर्वाचन लडेर त कतै पनि हालतमा पहिलो कुरा थ्रेसोल्ड छ, होइन? थ्रेसोल्ड कटाउनै सक्दैन यहाँ। दोस्रो कुरा के छ भन्दाखेरि यो निर्वाचन पद्धति दलाल छ। त्यसो भएकोले गर्दाखेरि अब के गर्ने?
अब जिते पनि यसरी विघटन हुन्छ,
जिते पनि के हो त भन्दाखेरि त्यही हो, यिनीहरूले गर्ने व्यवहार नै त्यही हो। त्यसो भएकोले गर्दाखेरि अब मूलवासीहरूले सत्ता क्याप्चर गर्नुपर्छ। त्यसको लागि अब तम तयार भएर अब बस्नुपर्छ, तम तयार भएर अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि अब यिनीहरूले चुनाव गर्ने कुरा पनि ल्याए, अब त चुनाव गरेर केही पनि हुनेवाला पनि छैन, हाम्रो हित हुनेवाला पनि छैन, हुनेवाला पनि छैन, होइन?
केही हुने रहेन भन्ने कुरा, केही हुने देखिहाल्यो नि 3 वर्ष
हुँदैन, हुँदैन, हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो स्पष्ट देखिएको छ नि। किन भन्दाखेरि अब हामीले त्यसको लागि चाहिँ अब अभ्यास गर्नुपर्छ।
देखाए, प्रमाणित गरिदिए।
त्योभन्दा दायाँ बायाँ गऱ्यो अहिले कुनै त्योभन्दा दायाँ बायाँ हामीले सोच्न सकिँदैन। किन भन्दाखेरि, किन सोच्न सकिँदैन भन्दाखेरि यिनीहरूले चुनाव गर्नु र नगर्नुमा कुनै मतलब छैन, कुनै त्यसको चाहिँ महत्त्व छैन। किनभने 5 वर्षको म्यान्डेट दिएको हो नि त नेपाली, आम नेपाली जनताले त, होइन? 5 वर्षको चाहिँ म्यान्डेट दिँदाखेरि अझै एउटा के अरे चाहिँ केपी ओलीले चाहिँ र विद्यादेवी भण्डारीले चाहिँ आफ्नो कुर्सी बचाउनको लागि यो जुन हरकत गरे नि, यो त कालो इतिहास हो।
त्यसो भएकोले त्यो घटना हिजो पनि थियो, आज पनि दोहोरियो, भोलि पनि दोहोरिन्छ। जबसम्म ब्राह्मणवादीहरूको चाहिँ हातमा सत्ता रहन्छ तबसम्म यो घटना निरन्तर दोहोरिरहन्छ। किनभने ब्राह्मणको काम भनेको शासन चलाउनु होइन भनेर त उसको शास्त्र लेखिएको छ नि। शास्त्रगत आधार, उसको धर्मको आधारमा पनि यो काम त पुरा गर्नु पर्छ, त्यही पुरा गरे हो। त्यसो भएकोले अब सत्यको पक्ष, सत्यको विजयको लागि चाहिँ अब सत्यवादीहरू चाहिँ जुर्मुराउनुपर्छ।
हुन्छ, हजुरको अमूल्य समय पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि चाहिँ यो एउटा विचार राख्ने मौका दिनुभयो, यो बादशाह मिडियालाई पनि र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।